हस्पिटल लैजाऊ आन्टी भनेर यिनले त हात काटेको पो बनाएको थिइन् रे खुनाको त, पछि घाँटी काटेको पनि थाहा नै अरे यिनलाई।
एकाएक दर्शकबिन, आज बिहान मात्रै करिब 10 बजेको थियो। यही होटलमा काम गर्ने 33 वर्षका निर्प साउदले 17 वर्षीय याचना सिजालाई एकाएक चक्कु प्रहार गरे। त्यो चक्कु किन प्रहार गरे भन्ने विषयमा आज हामी यहाँ आइपुगेका छौँ। उनीहरू 16 दिन मात्रै भएको थियो प्रेम सम्बन्धमा रहेको, तर एकाएक सेजुवालले यो होटलभित्र काम गर्दै गर्दा चक्कु प्रहार गरे। जहाँ किचन थियो, किचनमा काम गर्दै गर्दा एकाएक चक्कु प्रहार गरे भन्दा पछि चाहिँ अहिले 17 वर्षीय सेजुवाल जुन याचना सेजुवाल हुनुहुन्छ उहाँको चाहिँ निधन भइसकेको छ। होटलमा कोही छैन छैन, होटल पुरा बन्द छ। के छ अवस्था आन्टी? ए यहाँ हुने आज घटना घटेको कता? हामी होटलमा जाँदैछौँ जहाँ चाहिँ उहाँले चाहिँ चक्कु प्रहार भएको थियो। तपाईँहरू कस्टमर अथवा के हुनुहुन्छ, आफन्त छिमेकी? हजुर,
हामीहरू छेउमा गएको, हामी चिसापानी आयौँ, घटना भयो भन्ने सुनि आया हौँ।
के सुन्नुभयो हजुरहरूले?
अब त्यही अब त्यो घटना भयो भन्ने सुन्यौँ त अरू के सुन्ने थिएन, त्यही त हो, त्यही
घटना भयो भन्ने सुन्नुभयो।
सुन्यौँ र अनि हामीहरू आया हौँ।
अनि होटलको साउजी हजुर साउनी हुनुहुन्छ होइन? खासमा के भयो आन्टी भनिदिनुहोस् त हजुरले।
मलाई पनि खासै थाहा भएन, हामी दुइटै त्यहाँ बसेका।
अब थाहा भएन भनेर भएन, तपाईँको होटलमा काम गर्ने कामदारको आज हत्या भएको छ।
नै यस्तो हो कि त्यहाँ भित्रको थाहा भएन, किनभने हामी दुईजना त्यहाँ अगाडि बसेका थियौँ।
को को हुनुहुन्थ्यो अगाडि?
त्यो फुच्ची र नानु र म त्यहाँ बसेका थियौँ।
हजुर,
अनि त्यसले के भन्यो, अचार पिस्न जाऊ नानु भन्यो, बहिनी भन्यो। अनि ऊ अचार पिस्न गई।
भनेपछि तपाईँहरूसँग चाहिँ होटलको साउजी साउनीलाई चाहिँ बहिनी र दाजुको सम्बन्ध उहाँहरूले चाहिँ देखाउनु भएको थियो, तर उनीहरू चाहिँ प्रेम सम्बन्धमा रहेको कुराहरू चाहिँ अब खुलेको चाहिँ हजुरलाई थाहा छैन।
हामीलाई त छैन।
अनि के भन्यो होला भन्नुहोस् त?
त्यसले अचार पिस्न जाऊ बहिनी भन्यो, अनि ऊ अचार पिस्न गइन्, म त्यहाँभित्र थिएँ। अनि अचार पिस्न गइसकेपछि अब उसले अब हाने रहेछ, अब हानिसकेपछि म त्यहाँ अब घ्याँ घ्याँ भइसकेपछि म गएँ।
अब तपाईँको होटल, तपाईँको काउन्टर चाहिँ झन्डै झन्डै 6-7वटा सटरभन्दा अगाडि छ।
त्यस्तै छ। अब हाम्रो यहाँ
उनीहरू कहाँ बस्थे? किचन कहाँ थियो?
किचन यो लास्ट कोठामा हो।
लास्ट कोठामा। 7 झन्डै कति 7-5वटा सटरभन्दा पछाडि किचन थियो। त्यो किचनमा अब आवाज आइसक्यो भने तपाईँ आउनुभयो यहाँ।
त्यो आवाज आइसकेपछि आएँ। आइसकेपछि अब अरू कोही थिएन। हाम्रो आज वर्ष दिनको कार्यक्रम थियो, आफू लम्की गइसकेको थियो, म एक्लै थिएँ यहाँ, एक्लै थिएँ।
हजुर,
अनि त्यहाँबाट अब एक्लै भएपछि म अगाडि थिएँ, उसले त्यहाँ ऊ थियो, मलाई त्यो हानेको थाहा भयो, देखेन नै, त्यो केही भएको थियो।
उनीहरूको विवाद झैझगडा अथवा कुनै मनमुटाव कति दिन बाद तपाईँको होटलमा काम गर्न आउनु भएको उहाँहरू?
त्यो फुच्ची आएको त अहिले 15-16 दिन मात्रै भयो।
केटी जुन याचना सेजुवाल आउनु भएको, अनि त्यो जुन कुक हुनुहुन्थ्यो तपाईँको, कुक भन्नाले अब जुन निर्प साउद।
त्यो कोक भनेको कस्तो भनेपछि निर्प साउद त यो होटल हामीले चलाएको होटल होइन, यो होटल पहिला अर्कैले चलाएको होटल हो कि अशोक डङ्गराले चलाएको होटल हो।
हजुर,
उसले छोडिसकेपछि अब त्यही कुकलाई चला भनेर कति चलायो, हामीले पनि धेरै भएको छैन, भर्खरै हो,
तपाईँले चाहिँ होटल सञ्चालन गरेको कति भयो?
15 गतेबाट हो।
असारको 15 गतेबाट तपाईँले होटल सञ्चालन गर्नुभयो। त्यति बेला चाहिँ कुक त्यही नै थियो जुन निर्प साउद।
कुक पहिलाबाटै त्यही थियो। पहिलाको
उसको श्रीमती छोराछोरी भएको केही जानकारी छ कि छैन हजुरलाई?
छोराछोरी त दुईटी छोरी छन्, स्वास्नी छैन भन्नु थियो, खै मैले त देखे पनि थिएन,
श्रीमतीसँग सम्बन्ध विच्छेद भएको भन्ने कुराहरू अहिले खुलेको छ।
त्यो त मलाई थाहा भएन।
अब यति भन्नुहोस्, हजुर चाहिँ होटलको सञ्चालिका अथवा होटलको साउनी हुनुहुन्छ होइन, कहाँ चाहिँ हजुरले के देख्नुभयो? थोरै चाहिँ तपाईँको किचनमा जे छ जे देख्नु भएको थियो त्यो प्रश्न भनिदिनुहोस् हजुरले होइन।
म भनिदिन्छु।
हामी चाहिँ जहाँ निर्प साउदले एकाएक लेडिस जुन याचनालाई चाहिँ चक्कु घाँटीमा प्रयोग चाहिँ हान्नु भएको थियो।
अब यस्तो हो कि उसले अचार पिस भन्यो है, यो खुर्सानीको अचार पिस भनेर ऊ फुची अचार पिस्न लागि यहाँ आएकी हुन्।
हजुर,
अनि यहाँ आइसकेपछि अब म त अगाडि थिएँ, मलाई त्यति केही थाहा भएन।
तर यो बिचको धेरै सटरहरू छन्, सबै खाली थियो।
सटरमा त कोही मान्छे थिएन, आज कोही थिएन, फुच्ची म त्यो, अनि अगाडिको सटरमा मान्छे थिए।
हजुर,
उनीहरूले पनि केही थाहा पाएनन्। अनि पछि घ्याँ भइसकेपछि म आएँ, आइसकेपछि अस्पताल लिनु आन्टी, अस्पताल लिनु भन्ने।
अब घ्याघ्या भएको मान्छेले अस्पताल लिनु आन्टी कसरी भन्यो ल त्यो भनिदिनुहोस् न हजुरले।
अब उसले मुख चेपेर बोल्न नदिएर ऊ भएको के आवाज अलिकति।
चोट कहाँ लागेको थियो नानीको?
चोट त मैले देखेन,
शरीरभरि ब्लडै ब्लड बगिरहेको थियो।
ब्लड बग्या देखेँ, चोट मैले देखेन। यहाँ
ब्लड कहाँबाट आएको थियो?
ब्लड त कहाँबाट आयो मलाई पनि त्यो
हजुरले कहाँ देख्नुभयो? ब्लड बगेको देख्नुभयो होला नि त।
ब्लड त बग्या देखेँ। अब बाहिर अब यो ठाउँबाट आयो भन्ने भएन, हात पनि यसो गरे यति पुछीले, मैले त हातबाट आयो कि कहाँबाट आयो थाहा पाएन कि। अनि यहाँबाट मैले पनि अब लिएँ, लिएपछि अस्पताल पहिला मुख चेपिया रहेछ। अब त्यहाँपछि मैले अस्पताल ल्याउँ भनेर ल्यायो भनेपछि मैले बाहिर ल्याएँ, हेर्नु यहाँ ल्याएँ।
हजुर हजुर,
यहाँनिर ल्याइसकेपछि यहाँनिर ल्याएपछि हामी दुईजना मात्रै भयौँ। अनि त्यसले फेरि मलाई धकल दियो यता, निर्भय साउदले धकल्यो।
केटा मान्छेले, निर्भय साउदले। हजुर।
धकलिसकेपछि अनि फेरि आएर फुच्चीको घाँटी निमोड्यो त्यसले दुई हात।
तर तपाईँहरू जसो कि अब सामान्य रूपमा होटल व्यवसाय सञ्चालन गर्दै आउँदा होटलमा काम गर्ने कामदारहरूले चाहिँ अब यस्तो हरकत गरे होइन, अब अलिकता केही न केही समस्या त तपाईँहरूलाई पनि आउँछ होला।
त्यो त अब कोही छैन, मलाई के थाहा हुने हो।
निर्भय साउद, तपाईँले चाहिँ होटल सञ्चालन गर्नुभएको असार 15 गते, 15 गतेबाट चाहिँ निरन्तर रूपमा चाहिँ निर्भय साउद जसले चाहिँ याचनाको हत्या गरे, ती व्यक्ति यहाँको कुक थिए,
कुक त ऊ पहिल्यैबाट थियो।
पहिल्यैबाट थिए।
हामीले होटल पछि गरे, यो अशोक डङ्गराले चलाएको होटल हो।
हजुर,
अनि त्यो कुकले चलायो बिचमा,
भनेपछि घटनाको प्रत्यक्षदर्शीको रूपमा चाहिँ हजुरहरूलाई थाहा भएन, तपाईँहरूको काउन्टर अगाडि थियो, तपाईँहरू चाहिँ एकाएक किचनमा आवाज आइसक्यो भन्दा पछि हजुरहरू चाहिँ यहाँ
पछि आएँ।
यिनले त हस्पिटल लैजानु भन्दा हात काट्यो भन्थिन रे, अनि यिनले त हात काटेछ भन्थिन रे।
आउनुभयो। के भन्नुभयो हजुर, के भन्नुभयो?
हस्पिटल लैजाऊ आन्टी भने रे, यिनले त हात काटेको पो बनाएको थिइन् रे खुन आएको त, पछि घाँटी काटेको पनि थाहा नै अरे। यिनलाई
एकाएक अनि त्यो जुन निर्भय साउदले चाहिँ जुन 17 वर्षीय याचनाको चाहिँ कहाँ हाने रहेछन् चक्कु?
घाँटीमा हाने भन्छन्, मैले त देखेन यिनीहरू घाँटीमा हाने भन्छन् अहिले। अनि यिनले त हातै काटेको भन्दो रहेछन् के, हस्पिटल लैजाऊ आन्टी भने हात काटेछ भन्दो रहेछन्, खुन आएको यहाँ आएको पनि थाहा रहन्छ यिनलाई त। पछि अनि यसरी ए यस्तो आऊ अरे आऊ न आऊ भनेर त्यो बोला रहेछन्। अब के आउने थिए यता चौधरीहरू कोही आइन्छन्। अनि पछि यहाँ अगाडिको आएर बल्ल यिनलाई पनि उछुत्ता रहेछ त नि त्यसले। ल
मलाई पनि।
दर्शकबिन, हामी कैलालीको बौनियामा छौँ, बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 1 को यो बर्दगोरिया जुन बौनिया बजारमा चाहिँ निकै दुःखदायी घटना घटेको छ। 15 दिन मात्रै भएको थियो होटल सञ्चालन गर्नुभएको, तर होटलमा काम गर्ने कामदारहरूले एकाएक रूपमा चाहिँ एक अर्कालाई चक्कु हानेको अवस्था आएको छ। जुन अहिले चाहिँ यो घटना घटिसक्यो भन्दा पश्चात यो क्षेत्र नै निकै सशङ्कित बनेको अवस्था छ। जुन 17 वर्षकी याचना थिइन्, याचनालाई उनका प्रेमी अर्थात् उनका घरमा दुईवटा छोरी थिए, केही समय मात्रै भएको थियो श्रीमतीसँग डिभोर्स भएको, तर याचना काम गर्दै गर्दा चाहिँ यहाँ माया प्रेम बसेको 16 दिन भएको थियो। 16 दिनमै एकाएक उनले चाहिँ आफ्नै प्रेमी अथवा जुन निर्प साउदको चक्कु प्रहारबाट चाहिँ आज मृत्युवरण गर्नु परेको अवस्था छ। याचना 17 वर्षका थिइन्, निर्प साउद 33 वर्षका थिए। उनका दुईवटा छोरी थिए। दुईवटा छोरी हुँदा हुँदै श्रीमतीसँग सम्बन्ध विच्छेद भएको कुराहरू पनि बाहिर आएको छ। अब घटना खास के हो, याचनाले अन्य व्यक्तिहरूसँग चाहिँ भिडियो कलमा कुराकानी गर्ने र हिजो मात्रै यहाँबाट चाहिँ भाग्ने योजना बनाएका निर्पले एकाएक यो होटलको किचनमा जसरी चाहिँ चक्कु प्रहार गरे, अहिले घटना चाहिँ निकै अचम्मित भएको छ। यहाँका स्थानीय आक्रोशित हुनुभएको छ र घटनाका विषयमा चाहिँ हामी थप उनका आफन्तहरूसँग कुराकानी गर्छौँ।